हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई हाम्रो एक्सलेन्स लर्निङ सेन्टरमा स्वागत छ। हामी चाहिँ अब रेगुलारिटी विकमा 1 विकमा एउटा चाहिँ मोडल सेट हजुरहरूको लागि प्रोभाइड गर्न गइरहेको छ। मोडल सेटको सल्युसन विथ भिडियो हामीले प्रोभाइड गर्न गइरहेको छौँ भनेको म्याथमेटिक्सको मोडल सेटको सबै क्वेसनहरूको सल्युसन गरेर तपाईहरुको लागि हाम्रो युट्युब च्यानलमा हामीले हाल्छौँ, फेसबुकमा पनि हाल्छौँ। त्यही भएर हाम्रो Excellence Learning Center YouTube channel छ, त्यसलाई गएर सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाएर तपाईले नोटिफिकेसनको लागि वेट गर्नुहोला। सधैँ शनिबार हाम्रो यो भिडियोहरू एउटा मोडल सेटको आउँछ नै आउँछ, त्यही भएर ढुक्क हुनु। सधैँभरि सबै शनिबार अब आउँछ। हाम्रो 12 क्लासको एक्जामको रुटिन आइसकेको छ, वैशाख 14 गतेदेखि हो। त्यही भएर हामी अलिक क्युरियोसिटी भएर हाम्रो एक्जामको तयारीमा जुट्नुपर्छ। तपाईहरुको एक्जामको तयारी जुट्नको लागि म पनि हेल्प गर्छु भनेर तपाईहरुलाई आएको हो। अब तपाईलाई हेल्प गर्नको लागि फर्स्टमा हामीले के सोचेका छौँ भनेर हजुरहरूको लागि मोडल सेटको वेमा अलि पढायो भने एक्जाममा कस्तो कस्तोबाट क्वेसनहरू आउँछ, कुन कुन टाइपबाट क्वेसन आउँछ भने त्यसलाई त डिल गर्न सकिन्छ नि त, सकिन्छ कि सकिँदैन? अब यो पालिको मोडल सेट कस्तो आउन सक्छ भने एउटा प्रिफरेन्समा हामीले एउटा मोडल सेट त्यो एनइबीले जुन दिएको छ त्यसको पहिला सल्युसन गर्छौँ। त्यसपछि फेरि म आफैले बनाएको मोडल सेटको यही प्रिफरेन्समा भएर चाहिँ हामीले एउटा अर्को हप्ता चाहिँ अर्को गर्छौँ भने त्यो अनुसारले ल्याउँदै गर्छु हजुरहरूको लागि। अब हामी ध्यान दिएर यो क्वेसनहरू हामीले हेरौँ अनि सिकौँ। ल गाइजहरू हेरौँ त, यहाँ सुरुको क्वेसन चाहिँ के हो भनेर फर्स्ट क्वेसनमा के भनेको छ? What is the number of permutation of n different things taken r at a time while each things may repeated any number of times in any permutation भनेको छ, हो कि होइन? ल गाइज, पहिला हेर्दाखेरि यो कुन च्याप्टरको क्वेसन हो त्यो चाहिँ ध्यान दिएर हेर्नुपर्छ है। यो पर्म्युटेसनको हो, के को हो त? पर्म्युटेसनको हो। पर्म्युटेसनमा पनि सिधै n object दियो, r taken at a time दियो मात्र, त्यो त पिएन कमा आर भयो विदाउट रिपिटिसनवाला केसमा। कुन रिपिटेसनवाला केसमा त? विदाउट रिपिटिसन, जहाँ रिपिटिसन हुँदैन। तर रिपिटिसन दियो भने के गर्ने? रिपिटिसनको मतलब के हो? जस्तै प्लेसेसहरू, चारवटा प्लेसेसहरू जुन छ नि, चारवटा प्लेसेसमा अब्जेक्टहरू जुन हामीले हाल्छौँ नि, त्यो चाहिँ सेम अब्जेक्ट सबैमा हाल्दै जान्छौँ, बुझ्यो कि बुझेन? जस्तै पाँचवटा नम्बर छ तिमीसँग, कतिवटा नम्बर छ? 1 2 3 4 5 छ, छ कि छैन? भनेपछि युनिट प्लेसमा पनि फाइभै वेले तिमीले फिल्डअप गर्न सक्छौ, 10 प्लेसमा पनि 5 वेले नै हुन्छ, 100 प्लेसमा नि 5 वेले हुन्छ, 1000 प्लेसमा नि केले हुन्छ त? 5 वेले नै हुन्छ, बुझ्यो कि बुझेन? भनेपछि यहाँ हामीले के देखाउन खोजिरहेको छौँ, यो आर भनेको जुन हुन्छ नि, हेरौँ त, आर यो जुन प्लेसेसहरू छ 1 2 3, मैले चारवटा प्लेसेस लिएँ, हो कि होइन? यो चारवटा प्लेसेस भनेको 1 प्लेस हो, 10 प्लेस हो, अर्को के हो त? 100 हो। सपोज एउटा एक्जाम्पल लिएको है, अर्को के हो त? 1000 प्लेस हो, हो कि होइन? अब यो प्लेसेस भनेको यो के हो? आर हो। के हो त? आर हो। कुरो बुझेको बुझेन? चारवटा प्लेसेस छ भनेर आर भनेको कतिवटा भयो त? 4 भयो, भयो कि भएन? मानौ आर भनेको मैले 4 माने, कति माने त? 4 माने। कुरो बुझ्यो कि बुझेन? एन भनेको त नम्बर हो नि त, नम्बर मैले कति माने त? एन इक्वल टु मानौ 1 2 3 4 5, पाँचवटा नम्बर छ भनेर एनको भ्यालु कति भयो त? 5 भयो कि भएन? अब चाहिँ हेरौँ त, युनिट प्लेस पनि 5 वेले हुन्छ, हुन्छ कि हुँदैन? त्यसपछि 10 प्लेस पनि 5 वेले हुन्छ, यो पनि 5 वेले, यो पनि 5 वेले हुन्छ, हुन्छ कि हुँदैन? अब यसको चाहिँ हामीले टोटल नम्बर अफ एरेन्जमेन्ट निकाल्यो भने त्यही त पर्म्युटेसन हो नि त, हो कि होइन? अब यो पर्म्युटेसन निकाल्यो भने हेरौँ त, यो पर्म्युटेसन निकाल्यो भने के हुन्छ? 5 into 5 into 5 into 5 हुन्छ, हुन्छ कि हुँदैन? हेरौँ त, पिएन कमा आर भनेको यसमा के हुन्छ? 5 into 5 into 5 into 5 कति भयो त? 5 को पावर यो कति हुन्छ? 4 हुन्छ। 5 को पावर कति हुन्छ त हाम्रो? 4 हुन्छ कि हुँदैन? यहाँबाट हामीले के देखिरहेको छ भनेर यदि रिपिटेडवाला केस आयो भने पर्म्युटेसन भनेको के हुँदो रहेछ त? एन को पावर are हुँदो रहेछ। यो 5 भनेको त एन हो नि त, यो आर भनेको त यो 4 हो नि त, हो कि होइन? भनेपछि हाम्रो रिपिटेडवाला केसको लागि एन्सर कुन हुनुपर्छ?
N को पावर are हुन्छ। के हुन्छ एन्सर? के हुन्छ? एन को पावर are हुन्छ। बुझिन्छ नि त? यदि रिपिटेडवाला केस नभएको भए पिएन कमा आर हुन्थ्यो, हो कि होइन? अब चाहिँ हामीलाई याद हुन्छ नि त, हुन्छ कि हुँदैन? ल, अब चाहिँ हामीले अर्को क्वेसनमा जाऊँ है। अर्को क्वेसन हाम्रो के छ हेरौँ त सबैजना साथीहरूले। के भनेछ? What is the sum of first natural number, first five odd natural number भनेको छ। कस्तो भनेको छ? First five odd natural number भनेको छ, हो कि होइन? अड नेचुरल नम्बर भन्यो भने पहिला त अड नेचुरल नम्बरको त समको फर्मुला त लेख्नु पर्यो नि त, पर्यो कि परेन? अड नेचुरल नम्बरहरू के के हुन् भनौँ त? जस्तै 1 हुन्, 3 हुन्, 5 हुन्, 7 हुन्, हुन्छ कि हुँदैन? 9 हुन्, हो कि होइन? अब यो पाँचवटा फर्स्ट नेचुरल नम्बर भन्यो भने फर्मुला यताउता के राखिराख्ने भन्ने हुन्छ नि त। तर 20 अड नेचुरल नम्बर भनिदियो, हो कि होइन? 15 भनिदियो, यो त पाँचवटा यसमा सोधेको छ, हो कि होइन? अरू क्वेसनहरूमा त यी पाँचैवटा आउँछ भने त ग्यारेन्टी त छैन नि त, छ त? छैन। त्यसको लागि हामीले फर्मुला बनाउनु पर्यो। मेन त के बनाउनु पर्यो त? फर्मुला। अब यो फर्मुला एउटा जनरलाइज गर्नको लागि यो चाहिँ कस्तो सिरिज हो त? हाम्रो अर्थमेटिक सिरिज हो। अर्थमेटिक सिरिजको फर्मुला एसएनको के हुन्छ? N by two two A plus कति हुन्छ? एन माइनस वान इन्टु के हुन्छ? डी हुन्छ। हेरौँ त साथीहरू, यहाँ चाहिँ ए भनेको कति हो? 1 हो। ए भनेको कति हो? ए इक्वल टु 1 छ। ए भनेको कति छ हाम्रो? यहाँ हेरौँ ध्यान दिएर, ए भनेको फर्स्ट टर्म 1 हो कि होइन? डी भनेको कमन डिफरेन्स कति हो त? फाइभ माइनस कति, सरी थ्री माइनस कति हो त? यहाँ हेरौँ त, डी भनेको थ्री माइनस वान कति आउँछ? टू आउँछ कि आउँदैन? ल, यो भ्यालुहरू पुट गरेर एउटा चाहिँ हामीले के निकाल्न सकिन्छ त? समको अफ अड नेचुरल नम्बर त निकाल्न सकिन्छ नि त, जनरलाइजेसन फर्मुला त निकाल्न सकिन्छ नि। त्यसपछि हामीलाई 5 को सोधोस्, 10 को सोधोस्, जे को सोधोस्, 20 को सोधोस्, 100 को सोधोस्, हामीले निकाल्न सजिलो हुन्छ, हुन्छ कि हुँदैन? तर यसरी यो त पाँचवटा भएर हामीले सिम्पली तरिकाले क्यालकुलेटरमा यस्तो थिच्छौँ, निकालिदिन्छौँ। 20वटाको सोध्यो भने 20वटा क्यालकुलेटरमा जोडिराख्ने होइन नि त, 50 को सोध्यो भने 50वटा त जोडिराख्ने होइन नि त, हो कि होइन? त्यो बेला त हामीले फर्मुलै चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? त्यसैको लागि हामीले यत्रो मिहिनेत गरिरहेको छौँ। एन बाई टू यो चाहिँ के भयो त? टू इन्टु वान प्लस कति भयो त? एन माइनस वान इन्टु D भनेको टू भयो कि भएन? ल, अब यहाँ हेरौँ त, यो भइसकेपछि हामीले के गर्न सकिन्छ? यहाँ फर्मुला के आउँछ त? एन बाई टूको टू भयो, भयो कि भएन? टू प्लस यो टू एन माइनस टू भयो कि भएन? यो टू र टू हामीले काट्न मिल्छ कि मिल्दैन? मजाले मिल्छ, मिल्छ नि। अब यो टू काटिसकेपछि कति आउँदो रहेछ हेर त, यहाँबाट N by two into two N आयो कि आएन? यो टू टू काट्यो, कति आयो त? एन स्क्वायर आयो। भनेपछि sum of first odd natural number भनेको कति हुन्छ? एन स्क्वायर हुन्छ, हुन्छ कि हुँदैन? अब एन स्क्वायर हामीलाई याद छ भनेर त यो त गर्नै परेन, याद छ भने यो त गर्नै परेन, डाइरेक्टली एन स्क्वायर हुन्छ। अब पाँचवटाको निकाल्न, अड नेचुरल नम्बरको सम निकाल्न छ, अब के गरिदिनु पर्छ? एस फाइभ निकालिदिने। एस फाइभ कति हुन्छ भन त? फाइभ स्क्वायर हुन्छ, हुन्छ कि हुँदैन? कति भयो यो? 25। हेर त, यदि हामीलाई समको फर्मुला याद छ अड नेचुरल नम्बरको एन स्क्वायर हुन्छ भनेर त एकैचोटिमा एन्सर निकालिदियो नि त हामीले। कति एन्सर हुनुपर्छ? 25 हुनुपर्छ। कति हुनुपर्छ त? 25 हुनुपर्छ। अब सेम तरिकाले मानौ चाहिँ सम अफ स्क्वायर नेचुरल नम्बरको गऱ्यो भने त्यसको फर्मुला याद हुनु पर्यो, हो कि होइन? त्यहाँबाटले मजाले निकाल्न सकिन्छ। क्युबको भन्यो भने क्युबको फर्मुला याद हुनु पर्यो, मजाले निकाल्न सकिन्छ। सकिन्छ कि सकिँदैन? ल, अब अर्को क्वेसनमा जाऊँ है। ल यहाँ हेरौँ त, अर्को क्वेसनमा के भनेको छ, सबै साथीहरूले ध्यान दिएर हेर त। In a triangle ABC angle C equal to 30 degree दिएछ, बी साइड दिएको छ, हो कि होइन? रुट अन्डर थ्री, ए साइड भनेको 1 दिएको छ। What type of triangle ABC भनेको छ। यो कस्तो टाइपको ट्रायङ्गल हो? राइट एङ्गल ट्रायङ्गल हो कि आइसोस्लेस ट्रायङ्गल हो कि स्केलेन ट्रायङ्गल हो कि इक्विलेटरल ट्रायङ्गल, के टाइपको ट्रायङ्गल हो? त्यो फाइन्ड आउट गर्नको लागि हामीलाई साइड र एङ्गल त चाहिन्छ। साइड र एङ्गल नभइकन त हामी फाइन्ड आउट गर्न सकिन्न, सकिन्छ त? सकिन्न। अनि एउटा एङ्गल त दिएको छ, सी एङ्गल दिएको छ कि छैन? भनेपछि हामीले कस साइन ल लगाउने। कस साइन भनेको कस्तो हुन्छ?
कस सी को फर्मुला युज गर्यो भने फर्मुला यसको के हुन्छ भनेर मानौँ हामीले कस सी को फर्मुला युज गरेर आएको छ नि त। कस सी को फर्मुला युज गर्दाखेरि के हुन्छ भन त, बी स्क्वायर, अब सी को लगाइरहेको छ भने A square plus B square minus के हुनुपर्छ, सी स्क्वायर हुनुपर्छ। जुनको यदि हामीले यता सी लगाइरहेको छ भने माइनस सी स्क्वायर हुन्छ, अपन के हुन्छ, टु एबी हुन्छ। के हुन्छ, टु एबी हुन्छ। ध्यान दिएर हेर, यसमा केही हाम्रो अप्ठ्यारो हुँदैन। जस्तै हेर त, कस सी को फर्मुला लगायो, यहाँबाट सी को भ्यालु आउँछ कि आउँदैन? मेन हामीले सी को भ्यालु किन निकालिरहेको छौँ? सी को भ्यालु आइसकेपछि हामीले एउटा तिनटै साइड निकाल्न सक्छौँ, हो कि होइन? तिनटै साइड यदि डिफ्रेन्ट छ भने त त्यस्तै हामीले स्केलेन ट्रायङ्गल भनिदियो नि त, भन्यो कि भनेन? एउटा एङ्गल पनि निकाल्न सकिन्छ, अर्को कुनै एङ्गल निकाल्दाखेरि त्यो एङ्गलबाट हामीले फाइन्ड आउट गर्न सकियो नि त। पहिला त एउटा साइड त निकाल्नु पर्यो, साइड निकाल्नको लागि यो फर्मुला युज गरिदिने। अब यो फर्मुलामा यो कति दिएको छ हेरौँ त, 30 डिग्री दिएछ, कस 30 भयो कि भएन, इक्वल टु यता हेरौँ, यता कति दिएको छ हाम्रो, ए भनेको कति हो, रुट अन्डर 3 होला, कति हो, रुट अन्डर 3 को होल स्क्वायर भयो कि भएन। त्यसपछि हेरौँ त, ए भनेको यति छ, अब बी भनेको कति हो, 1 को स्क्वायर भयो, माइनस सी स्क्वायर दिएको छैन, 2 इन्टु कति भयो, रुट अन्डर 3 इन्टु 1 भयो, भयो कि भएन। अब क्रस मल्टिप्लाई गरिदिने, के गरिदिने त, क्रस मल्टिप्लाई गरिदिने। कुरो बुझ्यो कि बुझेन? यो गरिसकेपछि कति हुन्छ, कस 30 डिग्रीको भ्यालु कति हुन्छ भनौँ त, रुट 3 बाई 2 हुन्छ कि हुँदैन? यसलाई मल्टिप्लाई केले गर त, 2 इन्टु रुट 3ले गर। यता कति भयो त, यो रुट 3 को यो र यो काटिन्छ, कति आउँछ, 3 आउँछ, प्लस 1 आउँछ, माइनस सी स्क्वायर आउँछ कि आउँदैन? मजाले आउँछ, हो कि होइन? अब यता हेरौँ त सबैजनाले के भयो भनेर, हाम्रो यो रुट 3 र रुट 3 यो 2 2 त काटिन्छ होला, मजाले काटिन्छ। रुट 3 इन्टु रुट 3 त 3 भयो नि त, कति भयो त, 3 इक्वल टु यो 3 प्लस 1 कति भयो त, 4 भयो, 4 माइनस सी स्क्वायर भयो कि भएन? यो माइनस सी स्क्वायरलाई यता ल्याउने, 3लाई यता लग्ने, सी स्क्वायर इक्वल टु कति भयो त, 4 माइनस 3 भनेको कति आयो त, 1 आयो कि आएन? यहाँबाट सीको भ्यालु कति आउने भयो त, 1 आयो। अब अलिकति ध्यान दिएर हेर्ने है, सीको भ्यालु कति आयो त, 1 आयो। एउटा साइड अलरेडी बी भनेको कति छ, बी कति छ हाम्रो, ए भनेको कति छ यहाँ, 1 हो कि होइन? ए भनेको 1, अर्को सी इक्वल टु पनि 1। यदि दुईटा साइड इक्वल आयो भने त्यो कस्तो टाइपको ट्रायङ्गल हो, एस्केलेन ट्रायङ्गल हो। कुन टाइपको ट्रायङ्गल हो त, एस्केलेन ट्रायङ्गल हो। कुरो बुझ्यो कि बुझेन? एस्केलेन ट्रायङ्गल कुन ट्रायङ्गल त, सरी आइसोसेलेस ट्रायङ्गल, एस्केलेन होइन आइसोसेलेस ट्रायङ्गल है, एस्केलेन होइन, एस्केलेन त तिनटै साइड डिफ्रेन्ट हुनु पर्यो है। आइसोसेलेस ट्रायङ्गल भनेपछि कुन अप्सन हुन्छ हाम्रो, बी नम्बरको अप्सन हुन्छ। कुन अप्सन हुन्छ हाम्रो, बी नम्बरको अप्सन हुन्छ। बुझ्यो कि बुझेन? यसरी चाहिँ हामीले पहिला साइड निकाल्ने अनि त्यसपछि दुइटै साइड उ भयो भने हामीले के भन्न सक्यो त, यो भन्न सक्यो कि सकिएन? त्यसपछि यदि हाम्रो यो नभएर हाम्रो पाइथागोरस थ्योरमले राइट एङ्गल ट्रायङ्गल पनि देखाउन सकिन्थ्यो, तर त्यो चाहिँ हामीले नदेखाऊँ न, किनभने एउटा 30 डिग्री छ भनेर। ल हामी तिनवटा क्वेसन गरिसकेका छौँ। अब चौथो क्वेसनमा चाहिँ के छ भनेर, what is the value of k so that the length of tangent from 5, 4 to the circle x square plus y square plus 2ky equal to 0 is 1। हाम्रो लेन्थ अफ टेन्जेन्ट कति दिएको छ? लेन्थ अफ टेन्जेन्टको फर्मुला पहिला हामीले बुझ्नुपर्छ कस्तो फर्मुला हो भनेर, हो कि होइन? यसको फर्मुला कस्तो हुन्छ, जस्तै लेन्थ अफ टेन्जेन्ट भनेको टेन्जेन्ट इक्वल टु फर्मुला हामीले एउटा याद गर्नुपर्छ, रुट अन्डर S11 हुन्छ। S11 भनेको के हुन्छ भनेर, जस्तै यो एउटा हाम्रो के हो त, सर्कल हो। के हो त, सर्कल हो वा होमोजिनियस इक्वेसन हो वा सर्कलकै इक्वेसन हो, हो कि होइन? सर्कल भनेको छ भने सर्कलै हुन्छ, हो कि होइन? अब यो सर्कल भनेकोलाई हामीले के लेट गर्ने त, S11 let गर्ने, SXY let गर्ने। XY को ठाउँमा के भन्ने त, यो पोइन्टहरू जुन छ नि यो पोइन्ट हाल्ने, यक्स यो के हाल्ने त हाम्रो पोइन्ट हाल्ने। पोइन्ट भनेको एउटा x को भ्यालु कति हुन्छ यसमा, 4 हुन्छ, 5 हुन्छ, y को भ्यालु कति हुन्छ, 5 हुन्छ। सुरुको पोइन्टलाई x को भ्यालु मान्ने, सेकेन्ड पोइन्टलाई के मान्ने त, y को भ्यालु मान्ने है।
अब यो दुईटा मानिसकेपछि के गर्न पर्छ भनेर यहाँ हेरौँ त, रुट अन्डर यसमा हेरौँ, यो कति लेन्थ अफ टेन्जेन्ट कति दिएको छ? 1 दिएको छ कि छैन? लेन्थ अफ टेन्जेन्ट कति हो? 1 हो। अब एक्सको भ्यालु कति लेट गर्ने? 5 स्क्वायर भयो। कति भयो त? 5 स्क्वायर। एक्सको भ्यालु हामीले 5 पुट गर्यो नि त। अनि वाइको भ्यालु कति पुट गर्छौँ हामीले? वाइको भ्यालु 4 पुट गर्ने। वाइको भ्यालु 4 पुट गर्दा कति भयो त? 4 स्क्वायर भयो कि भएन? प्लस 2 इन्टु के भयो त? केवाई छ। कति छ? केवाई छ। भनेपछि के को के राख्ने, वाइको भ्यालु कति हो? 4 हो। त्यसपछि यताको हाम्रो कति भयो त? यति नै भयो। यति छ कि छैन? अब यहाँबाट हामीले के को भ्यालु निकाल्ने। के को भ्यालु निकाल्नको लागि हामीले रुट छ, रुटलाई त हटाउनु पर्यो, त्यसको लागि स्क्वायरिङ अन बोथ साइड गर्ने। स्क्वायरिङ गर्दाखेरि यता के हुन्छ? 1 स्क्वायर हुन्छ। यता कति हुन्छ हेरौँ त, यो रुट हट्छ। त्यसपछि कति भयो त? 5 स्क्वायर भनेको कति भयो? 25 प्लस 16 प्लस 4 2 जा 8 के हुन्छ, हुन्छ कि हुँदैन? ल अब हामीले के गर्नु पर्यो त? 25 प्लस 16लाई यता ल्याइदिनु पर्यो है। 25 प्लस 16 भनेको कति हुन्छ? 41 हुन्छ। कति हुन्छ? 41। 41लाई यता ल्याउँ त कति हुन्छ? 1 माइनस 41 भयो कि भएन? इक्वल टु 8 के भयो? अब 1 माइनस 41 गऱ्यो भने कति आउँछ? 1 माइनस 41 भनेको 40 आयो। कति आयो त? Minus 40। Minus 40 equal to 8 के भयो कि भएन? हेर त, 8 5 जा कति हुने भयो त? 40 भयो। यहाँबाट के आयो त? के को भ्यालु माइनस 5 आउँछ। कति आउँछ? माइनस 5 आउँछ। यदि एमसिक्यूमा लेन्थ अफ टेन्जेन्ट निकाल्नु पर्यो भने फर्मुला चाहिँ हामीले के लगाउने त? लेन्थ अफ टेन्जेन्टको फर्मुला रुट अन्डर S11 हुन्छ। S11 भनेको के हो त? भ्यालु पुट गर्ने सर्कलमा, जस्तै एक्सको भ्यालु या पोइन्ट जुन दिएको छ नि त्यो पुट गर्ने। एक्सको भ्यालु 5 दिएको छ या वाइको भ्यालु कति दिएको छ? 4 दिएको छ। पुट गर्ने, लेन्थ पनि निकाल्न सक्यो। यहाँ चाहिँ लेन्थ दिएको थियो, हामीले के निकाल्नु पर्ने थियो त? के को भ्यालु निकाल्नु पर्ने थियो, हो कि होइन? त्यो भएर हामीले यति निकाल्यो। ल यो क्वेसन त बुझ्नुभयो होला नि, राम्रोसँग हेर्नु अनि फेरि गर्दै गर्नु है। ल अर्को क्वेसनमा हामी जाऊँ। अब क्वेसन नम्बर 5 हेरौँ है। क्वेसन नम्बर 5 मा के दिएको छ? Given A vector dot B vector equal to 48 हो कि होइन? And modulus of A vector equal to 15, modulus of B vector equal to 4 दिएको छ। फाइन्ड the value of के भनेको छ? ए भेक्टर क्रस के भनेको छ? बी भेक्टर भनेको छ। यहाँ चाहिँ भेक्टर प्रोडक्ट निकाल्न भनेको छ। के निकाल्न भनेको छ त? Vector product. अब भेक्टर प्रोडक्टको फर्मुला चाहिँ के हुन्छ भने त्यो त हामीले बुझ्नुपर्छ। भेक्टर प्रोडक्टको फर्मुला के हो हेरौँ त। A vector cross B vector निकाल्नु पर्यो भने हाम्रो फर्मुला के हुन्छ भनेर यहाँ हेरौँ। A vector modulus B vector modulus sine theta हुन्छ। कति हुन्छ त? साइन थिटा हुन्छ। हुन्छ कि हुँदैन? अब यहाँ हेरौँ ध्यान दिएर है, हामीलाई त क्रस प्रोडक्ट निकाल्न छ, दिएको के छ त? डट प्रोडक्ट दिएको छ, छ कि छैन? अब यो फर्मुला लगाएर त हाम्रो सम्भवै देखिएन, सम्भव देखियो त? देखिएन नि त। यसको लागि हामीलाई के चाहिन्छ त? एङ्गल चाहिन्छ। के चाहिन्छ त? एङ्गल चाहिन्छ। यदि हामीसँग एङ्गल भयो भने त हामीले निकाल्न मजाले सक्छौँ। त्यसको लागि एङ्गलको फर्मुला अप्लाई गरौँ त। ए भेक्टर डट बी भेक्टरको फर्मुला के हुन्छ? Modulus of A vector modulus of B vector अनि के हुन्छ? कस थिटा हुन्छ। हुन्छ कि हुँदैन? हो। अब ए भेक्टर बी भेक्टर त दिएको छ भनेपछि यो कति दिएको छ हेरौँ त। यो 48 हो, यता यो कति दिएको छ? 15 इन्टु कति दिएको छ? 4 दिएको छ। कस थिटा भयो कि भएन? यो दुवैलाई यता ल्यायो भने कति भयो त? 48 डिभाइड कति भयो त? 15 4 जा 60 भयो कि भएन? इक्वल टु कस थिटा भयो। अब यहाँबाट हामीले के निकाल्न सक्यो त? कस थिटाको भ्यालु निकाल्न सक्छौँ। के को भ्यालु निकाल्न सक्छौँ? कस थिटाको। कस थिटाको भ्यालु कति आउँछ हेरौँ त। डिभाइड गरौँ यहाँबाट। कस थिटा इक्वल टु 12 चौका 48, 12 पञ्चे 60। कति हुन्छ त? 12 चौका 48, 12 पञ्चे 60 भनेपछि कति आयो त? 4/5 आयो कि आएन? यो के को भ्यालु आयो त? कस थिटाको आयो। तर हामीलाई यहाँ चाहिएको के को हो त? साइन थिटाको चाहिएको हो कि होइन? अब साइन थिटाको भ्यालु कति हुन्छ? Root under 1 minus cos square theta हुन्छ कि हुँदैन?
साइन थिटा भनेको निकाल्दाखेरि कति आउँछ भनौँ त? Root under 1 minus cos square theta. यहाँबाट साइन थिटाको भ्यालु कति हुन्छ भनौँ त? Root under 1 minus 4 by 5 को होल स्क्वायर। ल यो क्यालकुलेट गरौँ सबैजनाले, कति आउँछ? 3/5 आउँछ। कति आउँछ? 3/5 भनेको साइन थिटाको भ्यालु कति आउँछ? 3/5 आउँछ। सुरुमा हामीले के को भ्यालु निकाल्नु पर्ने हुन्छ यहाँ हेरौँ त, यो क्वेसनमा हामीले निकाल्नु पर्ने के को भ्यालु हो त? साइन थिटाको भ्यालु मात्र चाहिएको। साइन थिटाको भ्यालु भयो त पुग्छ नि त, पुग्छ कि पुग्दैन? किनभने तिमीलाई मोडलस अफ ए भेक्टर नि अलरेडी दिएको छ, मोडलस अफ बी भेक्टर नि अलरेडी दिएको छ, चाहिएको एउटा के मात्र हो त? साइन थिटाको भ्यालु हो नि त। त्यो भएपछि त पुगिहाल्यो नि त, पुग्यो कि पुगेन? अब त्यो अनुसारले हामीले साइन थिटाको भ्यालु कति निकालिदियो त? 3/5 त निकालिदियो। 3/5 निकालिसकेपछि हामीले अब के गर्नुपर्छ? त्यसको भ्यालु निकालिदिने। कति हुन्छ हेरौँ त। ल यसको भ्यालु कति आयो यहाँ पुट गर्दैौँ है, अलि यही पुट गरौँ, कति हुन्छ? यो चाहिँ यता भयो, यो चाहिँ यता पुट गरिदिउँ। यो ए भेक्टर भनेको कति हो? 15 हो, इन्टु त्यसपछि अर्को कति दिएको छ हेरौँ त, एउटा 15 हो, अर्को कति हो? 4 हो, अर्को कति आयो त? 3/5 आयो। आयो कि आएन? 5 3 जा कति हुन्छ? 15 हुन्छ। हुन्छ कि हुँदैन? 5 3 जा कति हुन्छ? 15। अब 3 4 जा कति भयो यहाँ हेरौँ त, यो कलर अलि देखिएन, अर्कै कलरमा जाऊँ भनेको 3 4 जा यो कति आयो त? 3 इन्टु 4 इन्टु 3 कति हुन्छ? 4 तिहाई 12, 12 तिहाई कति हुन्छ? 36 हुन्छ। कति हुन्छ? 36। भनेपछि एन्सर हाम्रो कति आउँछ? बी नम्बरको एन्सर आउँछ। कुन एन्सर आउँछ त? बी नम्बरको एन्सर आउँछ। कुरो बुझ्यो कि बुझेन? अब यहाँ हेरौँ न, हामीलाई के दिएको थियो त? डट प्रोडक्ट दिएको थियो, क्रस प्रोडक्ट निकाल्नु पर्ने थियो, हो कि होइन? त्यो अनुसारले हामीले के गरी निकालेका छौँ? पहिला चाहिँ साइन थिटाको भ्यालु निकाल्यो, के युज गरेर त? कस थिटा युज गरेर। त्यसपछि हामीले मजाले क्रस प्रोडक्टको निकाल्यौँ है। अब यस्तो क्वेसन आयो भने हामीले यसरी सल्भ गर्नुपर्छ भन्ने कुरो याद गर्ने है। ल राम्रोसँग एकचोटि हेर, फेरि हामीले भिडियो पज गरेर। ल साथीहरू, अब चाहिँ हामीले एमसिक्यू क्वेसनको हामी क्वेसन नम्बर 6 मा पुगेका छौँ। यो क्वेसन नम्बर 6 मा के सोधेको छ भनेर what is the probability of getting 53 Friday or Sunday in a leap year भनेको छ। पहिला लिप इयर भनेको के हो त्यो चाहिँ अलि बुझ्नुपर्छ है। जस्तै 4 वर्षपछि एउटा चाहिँ हाम्रो 365 दिनमा एक दिन थपेर 366 दिन हुन्छ। त्यो एक दिन बढी भएकोलाई हामीले के भन्छ? लिप इयर भन्छ। के भन्छ त? लिप इयर भन्छ। अब त्यो लिप इयरमा एक दिन बढी के के हुनसक्छ त? सन्डे नि हुनसक्छ, मन्डे नि हुनसक्छ, ट्युसडे नि हुनसक्छ। त्यो 7 दिनमध्ये जुनसुकै दिन पोसिबल आउटकममा भयो कि भएन? तर हाम्रो फेभरेबल नम्बरमा चाहिँ के हुनु पर्यो त? फ्राइडे हुनु पर्यो, अरू के हुनु पर्यो त? सन्डे हुनु पर्यो। के हुनु पर्यो त? सन्डे हुनु पर्यो। पर्यो कि परेन? अब यसको दुईटा टेक्निक हो गर्ने। एउटा टेक्निक चाहिँ के हुन्छ भनेर जस्तै सिम्पल पहिला हामीले फ्राइडेको निकाल्ने, एउटा सन्डेको निकाल्ने, जोड दिने, माइनस चाहिँ के को गरिदिने त हामीले दुईटै एउटा कमन फ्याक्टर हुन्छ नि त्यसलाई चाहिँ हामीले उ गरेर गर्न सक्छौँ। त्यसमा हाम्रो पिए युनियन बीको पिए युनियन बीको फर्मुला जुन लागेको हुन्छ नि त, PA plus PB minus PA intersection B, त्यस्तो चाहिँ हामीले एउटा गर्न सक्छौँ। अर्को चाहिँ हामीले सिधै जनरलाइज गरेर गर्न सक्छौँ। जनरलाइज कस्तो हुन्छ भनेर सुरुमा चाहिँ हामीले फ्राइडेको निकाल्ने, के को निकाल्ने त? फ्राइडेको कति प्रोभाबिलिटी हुन्छ त्यो चाहिँ निकालौँ, अनि त्यसपछि सन्डेको अरमा एक थपेर गरिदिए पनि हुन्छ। अब टोटल सेम्पल स्पेस कसरी निकाल्ने त्यो हेरौँ। जस्तै यसको सेम्पल स्पेस निकाल्दाखेरि कति हुन्छ त यहाँ हेरौँ त, सुरुमा सन्डे आउन सक्छ, त्योसँग के आयो त? मन्डे आयो। के आयो त? सन्डे अर के आयो त? मन्डे आयो कि आएन? त्यसपछि मन्डे अर के आयो त? हामीले ट्युसडे आयो, आयो कि आएन? ट्युसडे अनि अर्को के आयो त? वेडनसडे आयो, आयो। त्यसपछि वेडनसडे एन्ड के आयो त? थर्सडे आयो, आयो कि आएन? त्यसपछि अर्को के आयो त? थर्सडे एन्ड के आयो त? फ्राइडे आयो। के आयो त? फ्राइडे आयो। फ्राइडे एन्ड के आयो त? फ्राइडे एन्ड सटरडे आयो। सटरडे एन्ड के आयो त हाम्रो? सटरडे एन्ड सन्डे आयो। जहाँबाट हामीले सुरु गरेको थियो त्यहाँबाट इन्ड गरेको कि गरेनौँ?
है। पहिला स्याम्पल स्पेस टोटल हाम्रो यति भयो, भयो कि भएन? अब सुरुमा 53 फ्राइडे भनेको छ, के भनेको छ? 53 फ्राइडे। अब फ्राइडेको लागि पहिला निकालौँ। फ्राइडेको total outcome favourable number of cases कति हुनसक्छ हेरौँ त। एउटा फ्राइडे यहाँ आइरहेको छ, एउटा फ्राइडे यहाँ आइरहेको छ, भनेपछि दुईटा केसेस चाहिँ हामीले के को लागि बनाइरहेका छौँ? यहाँ फ्राइडेको लागि बनाइरहेको छ। हेरौँ त, एउटा यो केसेस छ कि छैन? यो दुईटा हाम्रो फ्राइडे आउने फेभरेबल नम्बर अफ केसेस त भयो नि त। टोटल नम्बर अफ केसेस त हाम्रो 7वटा छ। एन इक्वल टु कतिवटा छ त? 7वटा हो कि होइन? टोटल नम्बर अफ केसेस 7वटा छ, फेभरेबल नम्बर अफ केसेस मात्र फ्राइडेको लागि, अरू अहिले जोडा छैन है, अरू हामीले जोडिरहेकै छैन, बुझ्यो कि बुझेन? अरू नजोडिसकेपछि मात्र फ्राइडेको लागि कतिवटा भयो त हाम्रो? फ्राइडेको लागि हाम्रो कतिवटा केसेस बन्ने भयो त? दुईवटा केसेस भयो। भनेपछि फ्राइडेको प्रोभाबिलिटी 2/7 भयो। फ्राइडेको कति भयो त? 2/7 भयो। कति प्रोभाबिलिटी भयो? 2/7। अब यो फ्राइडेको त मात्र भने होइन नि त, के कोमा अर्को भनेको छ त हाम्रो सन्डेको पनि सँगै निकाल भनेर सोधेको छ, हो कि होइन? अब सन्डेको निकाल्न पर्यो भने हामीले गल्ती कहाँ गर्छौँ भनेर एउटा सन्डे र मन्डे यहाँ छ, के छ त? सन्डे र मन्डे यहाँ हो कि होइन? अर्को के छ त? सटरडे एन्ड के छ त? सन्डे छ। हामीले दुईटा हालिदिन्छौँ, के हालिदिन्छौँ त? दुईटा हालिदिन्छौँ, हो कि होइन? दुईटा हाल्ने बित्तिकै त्यो चाहिँ गल्ती हुन्छ। किन गल्ती हुन्छ भनेर जस्तै एउटा फ्राइडे र सन्डेमा कमन फ्याक्टर आउँछ। फ्राइडे र सन्डेको हामीले निकाल्दाखेरि यो कमन फ्याक्टर आउँछ। त्यो कमन फ्याक्टरलाई हामीले के गर्नुपर्छ? घटाइदिनुपर्छ। जस्तै किङमा 4वटा हुन्छ भनेर अर्को चाहिँ हामीले रेड कार्डको निकाल्यो भने रेड कार्डको दुईटा किङ त घटाउनु पर्छ नि, बल्ल चाहिँ हाम्रो त्यसको प्रोभाबिलिटी आउँछ कि आउँदैन? यसमा पनि त्यस्तै हुन्छ। जस्तै फ्राइडे र के को त सन्डेवाला एउटा त घटाउनु, सन्डे त अलरेडी आइसकेको छ भने रिपिट हुनु भएन। अरूवालामा के हुनु भएन त? रिपिट हुनु भएन। रिपिट नभइकन बस्यो भने एउटा सन्डेवाला मात्र फेभरेबल नम्बर अफ केसेस हुन्छ। भनेपछि यो चाहिँ एउटा 2/7 आयो, यो एउटा कति आयो त? 1/7 हुन्छ। टोटल जोडेर कति हुन्छ? 3/7 यसको प्रोभाबिलिटी हुन्छ। भनेपछि यस्तोवालामा हामीले प्रायः जसो केसेसहरू उता प्रोसेसहरूमा जानु भएन, जस्ट हामीले एमसिक्यूमा टिक लगाउनु छ, कति हुन्छ? 3/7 हुन्छ भनेर गर्ने सकिन्छ है। ल, यो क्वेसन भइसकेपछि अब यो कुन एन्सर हुन्छ? 3/7 सी नम्बरको एन्सर हुन्छ। अर्को क्वेसनमा जाऊँ हामीले। अर्को क्वेसनमा के भनेको छ हेर त, what is the derivative of tan h inverse x भनेको छ। के भनेको छ? Tan h inverse x. यो त हामीले फर्मुला सोधिएछ, यसमा हामीले केही गाह्रो छैन। हेर, एच इन्भर्स एक्स नभएको भए हाम्रो 1 upon 1 plus x square, जस्तै यता हेर त, याद गर त, tan inverse एक्सको डेरिभेटिभ मात्र भएको भए यो कति हुन्थ्यो? यसको डेरिभेटिभ 1 प्लस एक्स स्क्वायर हुन्थ्यो नि त। तर एच इन्भर्स भन्यो भने के हुन्छ? त्यसमा माइनस हुन्छ। के हुन्छ त? माइनस हुन्छ। Derivative of tan h inverse x भन्यो भने कति हुन्छ यसको डेरिभेटिभ? 1 upon 1 minus x square हुन्छ। यो चाहिँ के को डेरिभेटिभ हो हाम्रो? Tan h इन्भर्सको डेरिभेटिभ हो, फर्मुला हो। यसमा हामीले केही दुःख गर्न पर्दैन, डाइरेक्ट यो ए नम्बरको एन्सरमा लगाइदिए चाहिँ हुन्छ। अब अर्को हामी 7 नम्बरमा जाउँ कि 8 नम्बरमा जाउँ। के भनेको छ? Which of the following is equal to के भनेको छ? Limit x tends to 0 3x minus कति भनेको छ हेरौँ त। अब यो लिमिटलाई सोल्भ गर्ने, यसमा केही गर्नु पर्दैन। लिमिट x tends to 0 अनि के छ? 3x minus sine x upon कति हो त? 2x हो। फर्स्टमा हेरौँ त, यदि हामीले 0 पुट गर्दाखेरि इन्डिटर्मिनेन्ट फर्म आइरहेको छ कि छैन? यदि इन्डिटर्मिनेन्ट फर्म छ भनेर पहिला त्यो फर्मलाई के गर्नु पर्यो? रिमुभ गर्नु पर्यो। के गर्नु पर्यो त? रिमुभ गर्नु पर्यो। बल्ल चाहिँ हामीले त्यसलाई चाहिँ सोल्भ गर्ने है। यहाँ 0 पुट गरौँ त, 3 इन्टु 0 भनेको 0 भयो कि भएन? यहाँ पनि 0 पुट गऱ्यो भने साइन 0 भनेको 0 हुन्छ। यो पनि के भयो त? 0 भयो। कस्तो फर्म आयो त यो? 0 बाई 0 फर्म आयो। कुन फर्म आयो त? 0 by 0 form. अब यो 0 बाई 0 फर्मलाई त हामीले रिमुभ गर्नु पर्यो। रिमुभ गर्नको लागि एल हस्पिटल रुल युज गर्ने। कुन रुल युज गर्नुपर्छ? L hospital rule. L hospital रुलमा के हुन्छ? माथिको डेरिभेटिभ माथि गर्ने, तलको डेरिभेटिभ के गर्नु पर्यो? तल गर्नु पर्यो। माथिको डेरिभेटिभ गरौँ त, छुट्टा छुट्टै डेरिभेटिभ गर्नु पर्यो। लिमिट एक्स टेन्स टु 0को 0 भयो। यसको डेरिभेटिभ गर्दा 3 आउँछ कि आउँदैन? एक्स त काटिन्छ नि त डेरिभेटिभ गर्दाखेरि। जस्तै यहाँ हेरौँ त, डेरिभेटिभ अफ 3x dx गऱ्यो भने 3 बाहिर आयो, आयो कि आएन? डिएक्स अपन डिएक्स भयो, यो चाहिँ काट्यो, कति आयो यसको एन्सर? 3 आयो कि आएन? त्यही हामीले 3 लेखेको हो है।
साइन एक्सको डेरिभेटिभ के हुन्छ? कस एक्स हुन्छ। के हुन्छ? कस एक्स। भनेपछि माइनस कस एक्स भयो कि भएन? तल टु एक्सको डेरिभेटिभ कति हुन्छ? एक्स एक्स काटिन्छ, कति आउँछ त? टू आउँछ कि आउँदैन? हेर त, डेरिभेटिभ त हाम्रो भइसक्यो, भयो कि भएन? डेरिभेटिभ भइसकेपछि त्यसपछि बाँकी के रह्यो त? अब फेरि भ्यालु पुट गर्ने जिरो। कस जिरो भनेको कति हुन्छ? वान हुन्छ। कति हुन्छ? वान हुन्छ। जिरो बाई जिरो फर्म छ? छैन। भ्यालु पुट गरिदिने, कति आउँछ हेरौँ त। Three minus cos zero upon कति भयो त? टू आयो। यो कति आउँछ एन्सर हेर त। कस जिरो भनेको वान हो कि होइन? भनेपछि कति आयो यहाँबाट? Three minus one upon two. यो कति हुन्छ? टू अपन टू। यो भनेको कति आयो त? वान आयो। यसको एन्सर कति हुनुपर्छ? वान हुनुपर्छ। कुन एन्सर हो? डी नम्बर। अप्सन कुनमा हो त? डी नम्बरको अप्सनमा हो। भनेपछि हाम्रो लिमिटको भ्यालुहरू यसरी फाइन्ड आउट गर्नु पर्यो भने हामीले एल हस्पिटल रुल लगाएर हामीले त्यसलाई चाहिँ इन्डिटर्मिनेन्ट फर्म हटाउने अनि फाइन्ड आउट गर्ने। ल, अब अर्को क्वेसनमा हामी जाऊँ है। अर्को क्वेसनमा के भनेको छ? Which one of the following represent the equation of tangent to the curve 4 y square equal to 4x at the point 1 comma 2 भनेको छ, हो कि होइन? पहिला चाहिँ यो कुन इक्वेसन निकाल्न भनेको छ, कुन इक्वेसन चाहिँ टेन्जेन्टको इक्वेसन हुन्छ भनेर भने हो नि त। पहिला हामीले स्लोप अफ टेन्जेन्ट निकाल्ने। के निकाल्ने त? Slope of tangent. Slope of tangent निकाल्नको लागि y square equal to 4x दिएको हो कि होइन? एट कुन पोइन्ट दिएको छ हेर त, 1 कमा 2 हो कि होइन? स्लोप निकाल्ने फर्मुला के हो? डिवाई अपन डिएक्स निकाल्ने। के निकाल्ने त? Dy upon dx. यसको डेरिभेटिभ गऱ्यो भने कति हुन्छ? डिवाई स्क्वायर अपन डिएक्स भयो equal to d 4x upon कति गर्न सकिन्छ? डिएक्स गर्न मिल्छ कि मिल्दैन? अब हेरौँ त, यहाँ रेस्पेक्ट मिलेको छैन। पहिला रेस्पेक्ट मिलाउने। के गर्ने त? रेस्पेक्ट मिलाउने। डिवाई स्क्वायर अपन कति भयो त? डिवाई लेख्ने। अनि यहाँ पनि के लेख्ने त? डिवाई अपन के भयो त? डिएक्स भयो। यो तलको डिएक्सको डिएक्स भइहाल्यो, भयो कि भएन? अब यता यो चाहिँ फोर बाहिर आयो भनेको डिएक्स अपन के भयो त? डिएक्स आयो कि आएन? यसलाई चाहिँ हामीले के गर्ने अब हेरौँ त। यो वाइ स्क्वायरको रेस्पेक्ट त मिल्यो, पावर रुल अप्लाई गरिदिने, कति हुन्छ? टु why भयो, यो डिवाई अपन डिएक्स भयो। त्यसपछि यो डिएक्स र डिएक्स के हुन्छ? काटिन्छ। यता कति बाँकी हुन्छ? फोर बाँकी हुन्छ। टु वाइलाई उता लगिदेऊ, डिवाई अपन डिएक्स कति आयो त? हेर त, dy upon dx equal to four upon कति भयो त? टु why भयो कि भएन? टू टू जा कति भयो? फोर भयो। यहाँबाट कति आयो त? टू अपन why आयो। कति आयो त? Two upon why. अब स्लोप निकाल्ने फर्मुला के हुन्छ? Dy upon dx at point x one comma y one. X one comma y one त 1 कमा 2 अलरेडी दिएको छ, हो कि होइन? यदि हामीलाई त्यसले पोइन्ट दिएको छ भनेर स्लोप एम भनेको कति हुन्छ? Slope m equal to कति हुन्छ? डिवाई अपन डिएक्स एट के हुन्छ? X one comma y one. X one भनेको त हाम्रो दिएको छ 1 कमा 2 भनेपछि कति हुन्छ हेर त? टू अपन वाइको भ्यालु कति हो त्यहाँ? टू हो कि होइन? टू अपन टू भनेको कति आयो त? वान आयो। भनेपछि यसको स्लोप हाम्रो कति आयो त? वान आयो। अब मैले यो स्लोप किन निकालेको छ? स्लोप निकालिसकेपछि फेरि कतिजनाले के गर्छ? पोइन्ट दिएको स्लोप दिएको छ, इक्वेसन निकाल्न थाल्छ। त्यस्तो निकाल्ने होइन। यो चारवटा मध्ये इक्वेसन कुन आउँछ त्यसमा चेक गर, कसको स्लोप वान आउँछ अनि भइहाल्यो। सुरुको स्लोप चेक गर त। स्लोप निकाल्ने फर्मुला के हो? हामीसँग फर्मुला के हुन्छ स्लोप निकाल्ने? स्लोप भनेको के हुन्छ? माइनस यक्स कफिसियन्ट अपन के हुन्छ? Why coefficient हो कि होइन? माइनस यक्स कफिसियन्ट अपन के हुन्छ? Why coefficient हुन्छ है। यो चाहिँ हाम्रो के हो त? स्लोप निकाल्ने फर्मुला हो। अब यो फर्मुलामा हेर त, फर्स्टको हेर्दाखेरि माइनस एक्स अपन why गर्दाखेरि माइनस वान आइदिन्छ। माइनस वान स्लोप आएको हो होइन नि? भनेपछि फर्स्टको एन्सर भयो त? भएन। सेकेन्डमा चेक गर, minus x coefficient upon minus y minus one भन्यो भने यो कति हुन्छ? यो त आउँछ। सेकेन्ड नम्बरको एन्सर मिल्छ। हेर त सबजनाले, जस्तै यसको कफिसियन्ट कति भयो त? माइनस वान भयो कि भएन? तल वाइको कफिसियन्ट अलरेडी माइनस दिएछ, यो काटेर कति आयो त? वान आयो। भनेपछि वान र वान मिल्यो कि मिलेन? स्लोप मिलिसकेपछि हाम्रो टेन्जेन्ट कुन हुनुपर्छ त? सेकेन्ड नम्बरको एन्सर हुनुपर्छ। कुन एन्सर हुनुपर्छ त? सेकेन्ड नम्बरको हाम्रो के हो त? एन्सर हो। भनेपछि यो चाहिँ हाम्रो के भयो त? एन्सर भयो। अब टेन्जेन्टको हामीले इक्वेसन निकाल्नु पर्यो भने सबै कुरो त हाम्रो प्रोसेस गरिराख्नु पर्दैन नि त। यहाँ प्रोसेस गर्नुपर्ने ठाउँमा हामीले के गर्ने त?
स्लोप निकालिसकेको छ, पोइन्ट अलरेडी दिएको छ, y minus y1 equal to m into x minus x1 गरेर त्यहाँ चाहिँ हामीले निकाल्छौँ, हो कि होइन? तर यहाँ चाहिँ गरिराख्नु पर्दैन, डाइरेक्ट एन्सरबाट चेक गर्ने, जुनमा चाहिँ टेन्जेन्टको स्लोप बराबर हुन्छ त्यो चाहिँ हाम्रो टेन्जेन्टको इक्वेसन हो भनेर हामीले थाहा पाउँछ। ल, यसलाई चाहिँ हामीले यसरी गर्नुपर्छ। यदि टेन्जेन्टको स्लोप निकाल्नु पर्यो, इक्वेसन निकाल्नु पर्यो भने पहिला चाहिँ हामीले स्लोप निकाल्ने के गर्ने त? डेरिभेटिभ गरेर स्लोप यसरी निकाल्नुपर्छ है। ल, अर्को क्वेसन हेरौँ अब। अर्को क्वेसन हाम्रो के छ? 10 नम्बर क्वेसनमा के भनेको छ? The volume of sphere is increasing at the rate of कति भनेको छ? भी भनेको कति दिएको छ हाम्रो? भी भनेको हेरौँ त 25 cm cube per second हो कि होइन? त्यसपछि at what rate of radius, हामीलाई रेट निकाल्न छ भने डिआर अपन डिटी निकाल्न भनेको छ। के निकाल्न भनेको छ? रेडियस भनेको आर मान्नुपर्छ। के मान्नुपर्छ? आर। भनेपछि डिआर अपन डिटी निकाल्न भनेको छ हामीलाई, हो कि होइन? त्यसपछि अर्को के छ हेरौँ त। At instant when the total surface area of sphere is कति भनेको छ? टोटल सर्फेस एरिया भनेको कति हो? टिएसए भनेको कति हुन्छ भन त? टोटल सर्फेस एरिया कति दिएको छ? 10 पाई सिएम स्क्वायर हो कि होइन? अब यो हामीसँग टोटल सर्फेस एरिया पनि छ, यहाँबाट हामीले भल्युम पनि दिएको छ, टिएसए पनि दिएको छ। ए सरी, यो डिभी अपन डिटी छ है, यो के छ? डिभी अपन डिटी छ है। बुझ्यो कि बुझेन? किन त रेट भनेको दियो भने के हुन्छ? त्यो डिभी अपन डिटी हुन्छ, डिआर अपन डिटी निकाल्न पर्ने छ, टिएसए चाहिँ हाम्रो दिएको छ। अब फर्मुलाहरू मेन लेख्नु पर्यो। स्फियरको भल्युमको फर्मुला कति हुन्छ? 4/3 पाई आर क्यू। यो चाहिँ के को फर्मुला हो त? भल्युम अफ स्फियर हो कि होइन? अर्को टिएसए भनेको कति हुन्छ यसको स्फियरको? 4 पाई आर स्क्वायर हुन्छ। के हुन्छ? 4 पाई आर स्क्वायर हुन्छ। हुन्छ कि हुँदैन? यो चाहिँ हाम्रो दुईटा फर्मुला हो। अब यो फर्मुला युज गरेर हामीले के निकाल्नु पर्ने छ त? डिआर अपन डिटी निकाल्नु पर्ने हो। के निकाल्नु पर्ने हो त? डिआर अपन डिटी। पहिला चाहिँ भी इक्वल टु लेखौँ त। यहाँ चाहिँ के लेखौँ त? भी को फर्मुला कति भयो हेरौँ त। 4/3 पाई आर क्यू भयो कि भएन? पाई आर क्यू भयो। अब यसलाई डेरिभेटिभ गर्यो भने डिभी अपन के आउँछ? डिटी आउँछ कि आउँदैन? ल, यसको के गरौँ त हामीले? 4/3 पाई चाहिँ के भयो त? कन्स्टेन्ट भयो कि भएन? आर क्यूको डेरिभेटिभ गर्नु पर्यो भने डिआर क्यू अपन डिटी गर्ने। के गर्ने त? डिआर क्यू अपन डिटी गर्ने। अब यसको डेरिभेटिभ हेरौँ कति आउँछ यसको डेरिभेटिभ। अब हाम्रो यो भ्यालु कति दिएको छ सुरुमा हेरौँ त, कति भ्यालु छ हाम्रो? 25 छ। यसको भ्यालु कति हो त? 25 हो कि होइन? यो 4/3 पाईको पाई छ कि छैन? अब टिएसए को भ्यालु हाम्रो दिएको छ है, भनेपछि 4/3 पाई नै राख्ने। त्यसपछि यो कति भयो? यसको फर्मुला अप्लाई गरौँ त, चेन रुल कति हुन्छ? डिआर क्यू अपन डिआर इन्टु के गर्ने त? डिआर अपन डिटी भयो कि भएन? यो चाहिँ हामीले किन चेन रुल अप्लाई गरेको? रेस्पेक्ट मिलाउनको लागि। के गर्नको लागि त? रेस्पेक्ट मिलाउनको लागि। यसको फर्मुला अब कति हुन्छ हेरौँ त। 25 को 25 भयो, 4/3 को 4/3 भयो, पाईको पाई भयो, यो कति हुन्छ? 3 को 3 हुन्छ, अनि आर स्क्वायर हुन्छ। एउटा पावर घटेपछि कति हुन्छ? आर स्क्वायर हुन्छ कि हुँदैन? अनि यो के भयो त? डिआर अपन डिटी आयो कि आएन? अब ध्यान दिएर हेरौँ है, यो 3 र यो 3 के हुन्छ? काटिन्छ। के हुन्छ? काटिन्छ। अब मैले दुईटा फर्मुला किन लेखाएको थियो अब यहाँ थाहा पाउँछ है। हेर त, 4 पाई आर स्क्वायर भयो कि भएन? कति भयो त? 4 पाई आर स्क्वायर बाँकी रह्यो कि रहेन? यो डिआर अपन डिटी भयो कि भएन? अब 4 पाई आर स्क्वायर भनेको टिएसए हो कि होइन? के हो त? यति भनेको हाम्रो के हो? टिएसए हो कि होइन? टिएसए 10 पाई दिएको छ कि छैन? टिएसए कति दिएको छ हेर त। टिएसए सुरुमा हाम्रो कति दिएको छ? 10 पाई सिएम स्क्वायर दिएको छ कि छैन? अब यसको भ्यालु कति हाल्ने त? 10 हाल्ने। कति हाल्नुपर्छ? 10 हाल्नुपर्छ। यति इक्वल टु हामीले कति हालिदिने त? 10 भनेको 25 इक्वल टु कति भयो त? 10 पाई डिआर अपन के गर्ने? डिटी गर्ने। अब यो 10 पाईलाई यता लगिदेऊ, 225 अपन 10 पाई भयो कि भएन? यो चाहिँ कति आउँछ? डिआर अपन डिटी आउँछ। आउँछ कि आउँदैन?
भनेपछि यो काट त, 5 2 जा 10, 5 5 जा, एन्सर कति आउने भयो यहाँबाट हेरौँ त। डिआर अपन डिटी भनेको कति आउँछ? 5 अपन 2 पाई आउँछ। कति आउँछ? 5 अपन 2 पाई। भनेपछि हाम्रो कुन एन्सर हुन्छ हेरौँ त। 5 अपन 2 पाई कति नम्बरको एन्सर हो त? 5 अपन 2 पाई सी नम्बर अप्सनमा छ। कुन अप्सनमा छ त? सी नम्बरमा छ। हेर त, 5 नम्बरको अप्सन कुनमा छ त? सी नम्बरमा छ। हेर, भनेपछि कसरी निकाल्नु पर्यो त? भल्युम पनि दिएको छ, स्फियरको टोटल सर्फेस एरिया पनि दिएको छ। पहिला त हामीले के निकाल्नु पर्छ? त्यसको फर्मुलाहरू लेख्नु पर्यो। भनेपछि भल्युमको फर्मुला के हुन्छ? 4/3 पाई आर क्यू हुन्छ। टिएसए को फर्मुला कति हुन्छ त? 4 पाई आर स्क्वायर हुन्छ। दिएको कुराहरू लेख्ने, भल्युमको फर्मुला अप्लाई गर्ने, डिआर अपन डिटी गर्ने, त्यसपछि यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। सकिन्छ कि सकिँदैन? फेरि एकचोटि हेर्ने, नबुझेको रिपिट गरेर पज गरेर हेर्ने आउँछ। यसरी यसरी हामीले भिडियोहरूमा निकालेका छौँ है। ल, अब अर्को लास्ट क्वेसन हेरौँ त। यसको लास्ट क्वेसनमा के दिएछ? The system of equation, दुईवटा इक्वेसन दिएको छ, यसको चाहिँ कस्तो टाइपको सल्युसन आउँछ त्यो चाहिँ फाइन्ड आउट गर्न पर्ने हो कि होइन? अब यस्तो फाइन्ड आउट गर्नुपर्नेमा हामीले के गर्न पर्छ भनेर यो दुईटै इक्वेसनलाई योसँग कम्पेयरिङ गर्ने। केसँग कम्पेयरिङ गर्न पर्छ भनेर a1x plus b1y equal to c1सँग comparing गर्ने। फर्स्ट इक्वेसनलाई योसँग कम्पेयरिङ गर्ने भनेपछि कति आउँछ ए वानको भ्यालु भन त? ए वान भनेको 2 आयो, बी वान भनेको 3 आयो, सी वान भनेको कति आयो त? 5 आयो कि आएन है? त्यसपछि अर्को के गर्ने? सेकेन्ड इक्वेसनलाई केसँग कम्पेयरिङ गर्ने त? A2x plus b2y plus equal to c2 भनेपछि ए टू भनेको कति आयो त? 1 आयो। बी टू भनेको कति आयो त? -1 आयो। सी टू भनेको कति आयो त? छैन भने के हुन्छ? 0 हुन्छ। कति हुन्छ? 0 हुन्छ। यति त भइसक्यो हाम्रो, भयो कि भएन? अब के गर्ने त? यसको फर्मुला के हुन्छ? A1 upon a2 equal to b1 upon b2 equal to c1 upon c2। पहिला यो तिनटै निकालौँ कस्तो टाइपको बन्दो रहेछन् है यो। त्यही भएर हामीले यो पहिला तिनटै निकालौँ। यदि चाहिँ डजन्ट इक्वल टु आयो भने बल्ल चाहिँ हामीले केही सल्युसन लेख्छौँ। इक्वल टु आयो भने कस्तो टाइपको सल्युसन हुन्छ, कुरो बुझ्यो कि बुझेन? सुरुको इक्वल टु आयो, सेकेन्डको डजन्ट इक्वल टु आयो भने कस्तो टाइपको सल्युसन हुन्छ, त्यो कुरोहरू चाहिँ हामीले यहाँ चाहिँ लेख्ने गर्छौँ है। ल यहाँ हेरौँ त, अब के गर्नुपर्छ? यहाँ ए वान भनेको कति रहेछ? 2 रहेछ, हो कि होइन? 2 अपन कति हुनुपर्छ? ए टू भनेको 1 भयो, इक्वल टु बी वान भनेको कति छ? 3 छ, अपन कति भयो त? -1 भयो। सी वान भनेको कति छ त हाम्रो? 5 छ। सी टू भनेको कति भयो त? 0 भयो। हेरौँ त, तिनटै बराबर छ त? छैन नि। तिनटै बराबर छैन भने एउटा वान सल्युसन आउँछ। के आउँछ त? युनिक सल्युसन आउँछ। कुरो बुझ्यो कि बुझेन? बराबर भयो भने इन्फाइनाइटली मेनी सल्युसन आउँछ। के आउँछ त? बराबर भयो भने के हुन्छ? यो तिनटै बराबर आयो त? आएन। यो तिनटै बराबर आएन। यो भनेको के हो? वान सल्युसनको वान सल्युसन। बुझ्यो कि बुझेन? यसमा त तिनटै बराबर भएन भने वान सल्युसन हामीले लेख्यौँ नि त। तर तिनटै इक्वल टु आयो भने के हुन्छ? इन्फाइनाइटली मेनी सल्युसन हुन्छ। त्यो पनि लेखौँ। यदि यो तिनटै a1 by a2 equal to b1 by b2 equal to c1 by c2 यो भएको भए यसलाई हामीले इन्फाइनाइटली मेनी सल्युसन भन्थ्यो। के भन्थ्यो त? इन्फाइनाइटली मेनी सल्युसन। बुझ्यो कि बुझेन? इन्फाइनाइटली मेनी सल्युसन हुन्थ्यो। अब नो सल्युसन कुन बेला हुन्छ? जुन बेला चाहिँ यो दुईटा बराबर हुन्छ तर सी बराबर हुँदैन। के बराबर हुँदैन त? सी वान बाई सी टूको रेसियो चाहिँ के हुँदैन त? बराबर हुँदैन। यताको चाहिँ बराबर आयो, यताको चाहिँ बराबर आएन भने त्यो बेला चाहिँ के हुन्छ त? नो सल्युसन हुन्छ। के हुन्छ? नो सल्युसन हुन्छ। ल आज हामीले एमसिक्यूको गऱ्यौँ, फेरि अर्को भिडियोमा चाहिँ हामीले अर्को क्वेसनहरू गरेर ल्याउँछौँ। ल आजको लागि यति नै। ल।